नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सङ्खुवा सभा बाहेक सबै क्षेत्रको मत परिणाम सार्वजनिक। समानुपातिकको गणना भोलिसम्म सकिने। दुई तिहाई निकट रहेको रासोपा नेतृत्वमा एक साताभित्र नयाँ सरकार बन्ने।
चुनावमा लज्जास्पद पराजय बेहोरेसँगै ठूला दलका नेतृत्व सङ्कटमा। एमाले अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न पदाधिकारीहरूले नै बढाए दबाब, जितेका प्रचण्डमाथि पनि नैतिक प्रश्न।
विश्वकै वायु प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा। स्वास्थ्यमा असर गर्ने भएकाले अनावश्यक घर बाहिर ननिस्किन स्वास्थ्य विज्ञको सुझाव। हवाई उडान समेत प्रभावित।
इरान युद्ध चर्किँदै जाँदा विश्व बजारमा कच्चा तेलको मूल्य आकाशियो। सन् 2022 पछि पहिलो पटक प्रति ब्यारेल $100 नाघ्यो। नयाँ सर्वोच्च नेता चुनिएसँगै इरान झनै आक्रामक।
र केन्द्रीय कार्यालयमा खेलाडीले गरेको तालाबन्दीप्रति एन्फाको गम्भीर ध्यानाकर्षण। वार्ताका लागि आह्वान। तालाबन्दी खोल्दै संवाद मार्फत समस्या समाधान गर्न आग्रह। अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत बिहिबार भएको निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट जितेको छ। दोस्रो स्थानमा आएको कङ्ग्रेसले 18 सिट जितेको छ। एमाले 8 सिट जितेको छ भने एक सिटमा अग्रता लिएको छ। यस्तै नेकपाले 7, श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वार महावीर पुनले 1 सिट जित्नु भएको छ। समानुपातिकतर्फ पनि रासोपाले उल्लेख्य मत प्राप्त गरिरहेको छ। रासोपाले 46 लाख मत कटाएको छ। दोस्रोमा कङ्ग्रेस, तेस्रोमा एमाले र चौथोमा नेकपाले मत प्राप्त गरेका छन्। पाँचौं स्थानमा श्रम संस्कृति पार्टी र छैटौं स्थानमा राप्रपा रहेका छन्। श्रम संस्कृति र राप्रपा थ्रेसहोल्ड कटाउने सङ्घर्षमा छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गत माघ 4 गते राति 12 बजेदेखि लागू गरेको निर्वाचन आचार संहिता आज रातिदेखि लागू नहुने निर्णय गरेको छ। आयोगले आज यस्तो निर्णय गरेको हो। प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्नका लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2082 को दफा 1 को उपदफा 2 बमोजिम आचार संहिताको व्यवस्था गत माघ 4 गते रातिदेखि अर्को सूचना जारी नभएसम्मका लागि लागू गरिएको थियो। गत माघ 4 गतेको आयोगको निर्णय अनुसार त्यसै राति 12 बजेदेखि आचार संहिता लागू भएको थियो। उक्त आचार संहिता आज रातिदेखि निष्क्रिय हुने आयोगले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले निर्वाचन खर्च विवरण बुझाउनु भएको छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले 14,17,000 रुपैयाँ खर्च भएको विवरण निर्वाचन आयोग कार्यालयमा बुझाउनु भएको हो। उहाँले दुईवटा सवारी साधन भाडामा 15 दिनको दरले 2,93,800 रुपैयाँ खर्च भएको विवरण बुझाउनु भएको छ। यो खर्च इन्धन सहितको रहेको विवरणमा उल्लेख छ।
अब बाँकी समाचार। रासोपाको पक्षमा देखिएको जनलहरले यस निर्वाचनमा अधिकांश स्थापित राजनैतिक शक्तिलाई धक्का दिएको छ। जनआन्दोलन र परिवर्तनका नायक मानिएका पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रभाव पनि यसपटक खुम्चिएको छ। उनी आफै सुरक्षित क्षेत्र रुकुम पूर्वबाट निर्वाचित भए पनि उनको दल नेपाली कम्युनिस्ट पार्टी नेकपा भने देशभर बढारिँदा केही सीमित सिटमा खुम्चिन पुगेको छ। एक रिपोर्ट।
2063-64 सालतिर जब पुष्पकमल दाहाल प्रचण्ड 10 वर्षे सशस्त्र युद्धपछि शान्ति प्रक्रियामा आएर पहिलो पटक सार्वजनिक भए, उनलाई हेर्न उर्लिएको जनसागर कुनै चमत्कार भन्दा कम थिएन। प्रचण्डका लागि सडकमा उर्लिएको जनसागरको त्यस्तै झल्को यति बेला रास्वपाका वरिष्ठ नेता बालेन शाहको पक्षमा देखिएको छ। तर समयको चक्र यसरी घुम्यो कि कुनै बेला देश हल्लाउने तिनै नायक आज आफ्नै राजनैतिक अस्तित्व जोगाउन संघर्षरत छन्। जेनजी आन्दोलनकै कारण सिर्जित जनलहरले यो निर्वाचन एकतर्फी जस्तै रास्वपाको पक्षमा ढल्कियो, जसका कारण रास्वपाको सुनामीले यसपटक अधिकांश स्थापित राजनीतिक शक्तिहरूलाई बढारेको छ। 25 घटक मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनावमा हरिबिजोग हुँदा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने सेफ ल्यान्डिङ खोज्दै रुकुम पूर्वको छहारीमा मुस्किलले जोगिएका छन्। उसो त प्रचण्डले जेनजी आन्दोलनको अपनत्व लिने प्रयास नगरेका होइनन्। उनले हरेक कार्यक्रम र सार्वजनिक अभिव्यक्तिमा समेत आफ्नै जेनजीको असली अभिभावक भएको दावी गर्दै आएका थिए। बेला बेला सरकारको नेतृत्व गरिरहेकाले जेनजीहरूले उठाएका सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा उनी पनि जवाबदेही हुनुपर्ने हो। तर सामाजिक सञ्जालको विषय र त्यो बेला सरकारमा नभएकाले जेनजी आन्दोलन हुनुमा उनी कारक भने थिएनन्। तैपनि उनको पक्षमा यो निर्वाचन देखिएन। जेनजी आन्दोलनपछि पार्टीलाई सुधार गरेर उनी निर्वाचनमा होमिए। करिब 25 घटकबीचको एकताले समेत सार्थकता पाएन। 14 महिना सरकारको नेतृत्व गर्दा आफूले सुशासन र भ्रष्टाचार विरुद्ध जग बसालेको दावी पनि गरे। तर त्यो बेला सरकारमा नभएका कारण जेनजी आन्दोलन उठ्नुमा उनी मुख्य कारक नभए पनि युवा पुस्ताले उनको दावीलाई पत्याएनन् र जनताले उनको पार्टीलाई अनुमोदन पनि गरेन।
संख्याले केही नापिँदैन। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहंकार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौती।
आसन्न संकट र मतदाताको नाडी पहिले छामिसकेका प्रचण्डले यो अवस्था आउँछ भनेर बुझेरै आफू सुरक्षित हुन रुकुम पूर्व रोजेका थिए। फलतः छोरी र बुहारीलाई जिताउन नसके पनि प्रचण्ड आफू भने जितेर संसद छिर्ने पक्का भएको छ। प्रचण्डले आफूलाई त जोगाए, तर उनका शीर्ष नेताहरूलाई भने रास्वपाको बाढीले बगाएरै छाड्यो। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका सहसंयोजक माधव कुमार नेपालको अवस्था कन्त बिजोग बन्यो। उनले लज्जास्पद हार बेहोर्नु पर्यो। राष्ट्रिय सभामा छँदा सुरक्षित देखिएका र गृहमन्त्री हुँदा आफूले बसालेको सुशासनको ब्याज खान तराई झरेका नारायण काजी श्रेष्ठको पनि लज्जास्पद हार भएको छ। यसबाट उनी कहिल्यै प्रत्यक्ष चुनाव नजित्ने प्रमाणित समेत भएको छ। प्रचण्डको कृपाले सांसददेखि मन्त्री बनेका उनलाई पनि रास्वपाको बाढीले बगायो। जस्तै भीम रावल नेतृत्वको मातृभूमि अभियान नेकपामा समाहित भएपछि उत्साह थपिएको थियो। विगतमा शानदार जित निकाल्दै आएको अछाम क्षेत्र नम्बर 1 मा तिनै रावलले पराजय भोग्नु पर्यो। उनलाई कांग्रेसका भरत कुमार स्वारले पराजित गरेका हुन्। बरु प्रचण्डले वामदेव गौतम र झलनाथ खनाललाई टिकट नदिँदा उनीहरूको इज्जत जोगिएको छ। यस्तो अवस्था आउँछ भनेर प्रचण्डलाई पहिले नै थाहा थियो। त्यही कारण उनले रुकुम पूर्व रोजेको हुनुपर्छ। निर्वाचन अघि देश दौडाका क्रममा मतदाताको नाडी छामेका उनी अन्यन्त्र सम्भव नहुने भएपछि त्यहाँ पुगेका हुन्। गत निर्वाचनमा प्रत्यक्षतर्फ 18 सिट जितेको प्रचण्डको दल अहिले 7 सिटमा खुम्चिएको छ। 4 प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व शून्य छ। यो निर्वाचनमा कोशी, मधेस, गण्डकी र सुदूरपश्चिममा नेकपाका कुनै उम्मेद्वारले जित हासिल गर्न सकेनन्। बागमती प्रदेशको सिन्धुपाल्चोक 2 मा युवराज दुलालले जित हासिल गर्दा लुम्बिनीका 2 र कर्णालीका 4 क्षेत्रमा नेकपाले जित निकालेको छ। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पाबाट वर्षमान पुन निर्वाचित हुँदा रुकुम पूर्वबाट प्रचण्ड स्वयं निर्वाचित भए। कर्णाली प्रदेशबाट भने रुकुम पश्चिममा गोपाल शर्मा, कालीकोटबाट महेन्द्र बहादुर शाही, सल्यानमा रमेश मल्ल र डोल्पामा धनबहादुर बुढा निर्वाचित भएका छन्। मध्य प्रदेश अन्तर्गत धनुषा 1 को मतगणनामा रास्वपा अगाडि देखिए पनि उक्त पार्टीका उम्मेद्वारको उम्मेदवारी खारेज भएका कारण त्यसपछि बढी मत ल्याउने उम्मेद्वार विजयी घोषित हुने सम्भावना छ। त्यहाँ नेकपाका मातृका यादव हालसम्म दोस्रो स्थानमा रहेकाले मधेसबाट शून्य नहुने प्राविधिक सम्भावना भने बाँकी नै छ। तर अधिकांश उम्मेद्वारहरूको जमानत नै जफत भयो। गत निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रले 11,62,931 र नेकपा एकीकृत समाजवादीले 2,94,411 मत ल्याएका थिए। अहिले यी दुई दलसहित 25 घटक एक छन्। यो निर्वाचनमा 2079मा तत्कालीन माओवादीले ल्याएको मतसम्म पनि पुग्न सक्ने अवस्था छैन। अढाई दशक लामो मुलुकको राजनीतिलाई आफ्नो वरिपरि घुमाइरहेका प्रचण्ड अब के गर्लान् भन्ने चासोको विषय बनेको छ। राष्ट्रिय सभामा आफ्नै दाई नारायण प्रसाद दाहाल अध्यक्ष भएकाले संवैधानिक परिषदमा आफ्नो भूमिका हुनेमा उनी विश्वस्त छन्। अहिले एमालेप्रतिको मतदाताको वितृष्णा र निर्वाचनमा अध्यक्ष सहित पदाधिकारीको लज्जास्पद हारले केपी शर्मा ओली हटाउने खेल भइरहेको छ। त्यसैको मौका छोप्ने दाउमा प्रचण्ड छन्। अब उनी वाम एकताको मुद्दा उठाएर एकता गर्ने र संसदमा प्रतिपक्ष दलको नेताको भूमिकामा पुग्ने दाउमा छन्।
पुरानोको फेल्युर नै हो। जुन किसिमको परम्परा ढङ्गले उनीहरूको प्र्याक्टिस थियो नि त, लिडरसिप प्र्याक्टिस होइन, घुमफिर रुम्जाटार क्या, एकै ठाउँमा आउने होइन, घुमेर जता हुन्छ आफ्नो वरपर पावर राख्ने तर काम चाहिँ नहुने होइन। त्यो विकास जुन छ विकासले सही मोड चाहिँ लिन सकेन, जसका कारण मानिसहरू असन्तुष्टि थिए भने र मानिसहरूमा चाहिँ अब चाहिँ नयाँ खोजीको चाहिँ एउटा उसमा थियो र त्यो सन्दर्भमा यो चुनाव चाहिँ अहिले यहाँ अभिमत चाहिँ मानिसको मतको यहाँ चाहिँ अभिमत देखियो।
कुनै बेला व्यवस्था नै उल्टाउने हैसियत राख्ने प्रचण्ड र उनको दलको यो हविगतले हिजोको विरासत र युद्धको ब्याज खाएर अबको पुस्तालाई अल्झाउन सकिँदैन भन्ने दरिलो सन्देश दिएको छ। सुशासनको नारा जप्ने तर व्यवहारमा पुरानै सत्ता स्वार्थको दाउपेचमा रम्ने प्रवृत्तिलाई यसपटक मतदाताले निर्ममतापूर्वक दण्डित गरेका छन्। रास्वपा र जेन्जीको आँधीले स्थापित दलहरूको जग मात्र हल्लाएको छैन, सधैँ किङमेकर बनेर सत्ताको चाबी हातमा राख्ने प्रचण्डको जादु पनि समाप्त पारिदिएको छ।
फागुन 21 को निर्वाचनमा इतिहासकै लज्जास्पद हार बेहोरेको नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस चर्किएको छ। अध्यक्षदेखि पदाधिकारीसम्मका नेताहरूले नराम्रो हार बेहोरेपछि पार्टीभित्रकै शीर्ष नेताहरू ओलीलाई विदाई गर्ने तयारीमा जुटेका छन्। एक रिपोर्ट।
चुनावको प्रचार प्रसार हुँदै गर्दा नेकपा एमाले यसपटक बहुमत आउने र आफ्नो नेतृत्वको सरकार बन्ने दावी गरेको थियो। तर एमाले गरेको दावी वास्तविकतामा परिणत हुने कुरा त परकै रह्यो। आफ्नै गढबाट बढारिँदा इतिहासकै सबैभन्दा लज्जास्पद हार बेहोरेको छ। यो हारसँगै एमाले भित्र नेतृत्व परिवर्तनको बहस पनि सुरु भएको छ। 2079को अघिल्लो निर्वाचनमा संसदको दोस्रो ठूलो दल बनेको एमालेलाई अहिले आफ्नै हैसियत जोगाउन मुस्किल परेपछि पार्टीभित्रै नेतृत्व परिवर्तन र साङ्गठनिक सुधारको बहस चर्किएको हो। स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि शक्तिशाली पदाधिकारीहरूले नै लज्जास्पद हार बेहोर्दा पार्टीप्रतिको असन्तुष्टि चिर्न ओलीलाई विदाई गर्ने तयारीमा नेताहरू जुटेका छन्। ओलीलाई अध्यक्ष बनाउन ठूलो भूमिका निभाएका उपाध्यक्ष विष्णु पौडेलका साथै प्रदीप गेवाली, रघुजी पन्तदेखि योगेश भट्टराई, गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। भदौ 23 गतेका घटनाको मुख्य दोषी ओली नै भएको भाष्यका बीच तेस्रो पटक अध्यक्षमा निर्वाचित भएपछि एमाले प्रति थप वितृष्णा बढेको र त्यही वितृष्णाले एमालेलाई ठूलो धक्का लागेको पार्टी नेताहरूको विश्लेषण छ। निर्वाचन परिणामको सम्पूर्ण जिम्मेवारी आफैले लिने भन्दै एकलौटी टिकट वितरण गरेका ओलीलाई अहिले मार्ग प्रशस्त गर्न तीव्र दबाव बढिरहेको छ।
केपी ओलीको सही गरेको मान्छेले नबोलाउनुको अर्थ उनीहरू पनि केपी ओलीप्रति अविश्वास छ, केपी ओली डिफेन्स छन् भन्ने भाष्य निर्माण गरे, तर सिङ्गो पार्टीले आफू डिफेन्स हुन् भन्ने कुरा भएन। त्यसैले केपी ओली त यिनी कारणले हार्ने, यिनी कारण मूल रूपमा हार्नको लागि, किन आफ्नै पार्टी पङ्क्तिले उहाँलाई बोक्दैन, लिएर जाँदैन, निर्णय कार्यान्वयन गर्दैन, इन्डिपेन्डेन्ट क्यान्डिडेट जसरी अगाडि बढ्छ भने हारको कारण बन्दैन। मानसिक रूपले डिफेन्सिभ स्थिति तयार भएर केपी ओली हार्नु दोस्रो त्यस। अनि अर्को कुरा के भने आफू पनि हार्नुभयो, पार्टीको नीतिलाई नबोकेपछि त उसलाई पनि पत्याउँदैन।
11औं राष्ट्रिय महाधिवेशनमा ओलीलाई अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका विष्णु पौडेल नै अहिले नेतृत्व परिवर्तनको अग्रपंक्तिमा उभिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नराम्रो हार बेहोरेका उनले निर्वाचनको परिणामबाट कसैलाई विचलित नहुन आग्रह गर्दै विगतका गल्तीहरूलाई सच्याएर समीक्षा गर्नुपर्ने बताएका छन्। जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्ने र नेकपा एमालेको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई पुनर्गठन गर्नुपर्ने उनको भनाइ छ। यस्तै ओली निकट प्रदीप गेवालीले समेत आवश्यक परे नेतृत्व परिवर्तनबारे छलफल गरिने बताउँदा सधैँ ओलीको विपक्षी खेमामा उभिँदै आएका योगेश भट्टराईले पार्टीको नीति र नेतृत्व दुवैलाई जनताले अस्वीकार गरेकाले परिवर्तनका लागि खुल्ला बहस गर्नुपर्ने प्रस्ताव गरेका छन्। उता ओलीले नै टिकट नदिँदा चुनावमा भाग लिन नपाएका गोकुल बास्कोटाले लोकप्रिय छौँ भनेको नेताकै प्रिय भइएछ भन्दै पार्टीका शीर्ष नेताहरूमाथि तीखो टिप्पणी गरेका छन्। यस्तै उपाध्यक्ष रघुजी पन्त समेतले जनताले नेतृत्वमाथि गम्भीर प्रश्न उठाएकाले अध्यक्ष ओलीले नै आफ्नो भूमिकाबारे सोच्नुपर्ने बताएका छन्। यसले पार्टीभित्रकै पदाधिकारी र केन्द्रीय कमिटिको बहुमतले ओलीको बहिर्गमनको कसरत गरिरहेको बुझिएको छ, जसका लागि नीतिगत विषय, पार्टीका निर्णय तथा नेतृत्वको कार्यशैलीमा भएका गम्भीर गल्तीहरूको पहिचान र समीक्षासहित व्यवस्थित डकुमेन्ट समेत तयार पार्न थालिएको छ।
नेतृत्व के लिएर जानुहुन्छ? यही नेतृत्व लिएर जाने कि अर्को नेतृत्व लिएर जाने भने कुनै पनि कारण द्वन्द्ववादी कारणले सोद्धाखेरि अन्तर्राष्ट्रिय तागत मात्रै प्रबल होइन।
आन्तरिक कारण पनि त्यत्तिकै प्रबल हुन्छ। आन्तरिक कारणको नेतृत्व आफूले गरेको छ भने मेरो नेतृत्वले यो चुनाव सकिएपछि, रिजल्ट आइसकेपछि केन्द्रीय कमिटीमा बैठक राखेर यो नेतृत्वले आत्मसमीक्षा गर्नेछ, नेतृत्व निर्णय गर्नेछ र भोलि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई भड्खालामा पार्न हुँदैन र म यसको लागि असक्षम रहेछु भने मैले बाटो छोड्नुपर्छ भने पनि चिन्तन गर्ला।
यस्तै संसदीय निर्वाचनमा प्रधानमन्त्रीको दावेदार भएर चुनावको नेतृत्व गरेकाहरूले आफ्नो पक्षमा परिणाम नआउँदा राजीनामा दिएका उदाहरणहरू प्रशस्त छन्। 2064 सालको संविधान सभा निर्वाचनमा सोचेको परिणाम नआएपछि एमालेकै माधव कुमार नेपालले पार्टी नेतृत्वबाट राजीनामा दिएका थिए। जसअनुसार अहिले अध्यक्ष ओलीले पनि नैतिक जिम्मेवारी लिनुपर्ने नत्र उनलाई राजीनामा दिन लगाउने तहसम्म अघि बढ्ने नेताहरूको तयारी छ। अहिले ओलीको राजीनामा गराएर कार्यवाहकको नेतृत्वमा प्रदेश र स्थानीय तह निर्वाचनसम्म जाने आन्तरिक तयारीमा नेताहरू जुटेका छन्। ओलीको हट र नेतृत्व शैलीले गर्दा अहिलेका युवाहरूले पार्टीलाई अस्वीकार गरेको देखिन्छ। अहिले नै गहन समीक्षासहित गल्ती सच्याएर रूपान्तरण नगरे एमाले पश्चिम बङ्गालको कम्युनिस्ट पार्टीहरूको अवस्थामा पुग्ने विश्लेषण पनि भइरहेको छ। दशकौं लामो कम्युनिस्ट आन्दोलन र बलिदानीको जगमा विरासत खडा गरेको एमालेका लागि यो हार केवल चुनावी हार मात्र नभई वामपन्थी विचारधारामाथिकै सङ्कट पनि हो। म नै राज्य हुँ भन्ने अहंकार, आत्मरति र व्यक्तिवादी प्रवृत्तिको परिणामस्वरूप इतिहासकै गम्भीर मोडमा उभिएको एमालेलाई अब टालटुले सुधारले मात्र बचाउन सक्ने अवस्था छैन। विगतका गल्तीहरूको निर्मम समीक्षा गर्दै यस ऐतिहासिक असफलताको सम्पूर्ण दायित्व वर्तमान नेतृत्वले लिनै पर्छ। यदि पद लोलुपता र हटकै कारण समयमै नेतृत्व हस्तान्तरण र पार्टीको संरचनात्मक रूपान्तरण हुन सकेन भने नेकपा एमाले केवल आफ्नो विरासत मात्र गुमाउने छैन, यो नेपालको वामपन्थी आन्दोलनकै पतनको मुख्य कारक बन्ने निश्चित छ। अबको एकमात्र विकल्प भनेको कि त नेतृत्वले स्वेच्छाले मार्ग प्रशस्त गरेर नयाँ पुस्तालाई जिम्मेवारी सुम्पिने हो, कि त पार्टीको अस्तित्व रक्षाका लागि आम कार्यकर्ता तथा नेताले निर्मम विद्रोहको आँधी बेहरी सिर्जना गर्ने हो। त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली उखानमा भनिए झैँ बाक्लो दाल खान गएका धेरै नेताहरू रास्वपाको लहरमा बगेका छन्। त्यसमा पार्टीमै विद्रोह गर्नेदेखि नयाँ पार्टी खोल्नेहरूसम्म गर्दा पर्दा यही लाइनमा पूर्व प्रधानमन्त्री समेत समेटिएका छन्। त्यस्तै कुलमान जस्ता चर्चित पात्र समेत यही उदाहरण बन्दा चोक्टा खान गएका को को झोलमा डुबे त? एक रिपोर्ट।
देशभर आएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहरले 11 जना पार्टी अध्यक्षलाई बगाउँदा धेरैको कन्तबिजोग भएको छ। विशेषतः एमाले र काङ्ग्रेस जस्ता परम्परागत दलका नेतृत्वदेखि पदाधिकारी नै पत्ता साफ हुँदा उज्यालो नेपाल पार्टी जस्तो नयाँ शक्ति पनि यही भेलमा परेको छ। बरु नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक चातुर्यताले यसबाट बच्न सफल हुँदा एक्लै क्रान्ति गर्न हिँडेका र विद्रोही भएको विज्ञापन गर्ने को को बढारिए त? 1. गगन थापा हो। पछिल्लो मत परिणामले कोही पेलिएको छ भने त्यो नेपाली काङ्ग्रेस नै हो, जहाँ विशेष महाधिवेशन मार्फत सभापति बनेका गगन थापा आफ्नो ग्ल्यामर नै बिक्ने आशामा थिए। यही कारण सर्लाही 4 झरेर मधेसमा काङ्ग्रेसको विरासत फर्काउने रणनीति अपनाए, अर्थात् रास्वपाकै बाटो पहिल्याउँदै उनले मधेसलाई ब्याटल ग्राउन्ड नै बनाए। त्यस्तै नयाँ पार्टी नै आफू भएकोदेखि जेन्जीको सच्चा सहयात्री भएको भाषा समेत निर्माण गरे। तर बदलिएको काङ्ग्रेसलाई केही विद्वान मिडिया र गगन निकटस्थले मात्रै पत्याएको प्रष्ट भएको छ। अर्थात् नागरिकले काङ्ग्रेसको परिवर्तनलाई सिधै खारेज गरिदिँदा विशेष महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठेको छ। 2. जनार्दन शर्मा। अर्को कन्तबिजोग जनार्दन शर्माको भएको छ। चुनावको केही समय अघि मात्रै आफ्नो पुरानो पार्टी नेकपा एकीकृत माओवादी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका उनी पुरानै पार्टीका उम्मेद्वारहरूसँग पराजित हुन पुगेका हुन्। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्मा 21,609 मत ल्याई विजयी भए। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका राजु केसीले 16,661 मतसहित उनलाई जिते, जबकि शर्मा रुकुम जिल्लाबाट 2064 साल यताका निर्वाचनमा निरन्तर विजयी हुँदै आएका थिए। 2078मा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा शर्मा अर्थमन्त्री बनेका थिए। उनले बजेट निर्माण गर्ने क्रममा व्यवसायका प्रतिनिधिलाई राखेको आरोप लागेपछि राजीनामा दिएका थिए। संसदीय छानबिन समितिले उनलाई निर्दोष ठहर गरेपछि उनी पुनः अर्थमन्त्री भएका थिए। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालसँगको असन्तुष्टिपछि शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका थिए। तर पहिलो निर्वाचनमै आफूलाई उनले प्रमाणित गर्न सकेनन् भने नयाँ बोतलमा पुरानै रक्सी बन्ने भाष्यलाई त्यहाँका मतदाताले खारेज गरिदिएका छन्।
रुक्मेली जनताको रोजाइमा परेर निर्वाचित हुनुभएका गोपाल शर्मालाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। रुक्मेली दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त मतदाताहरूमा धन्यवाद सहित मलाई यहाँहरूले गर्नुभएको विश्वास, माया ऋणी भएको कुरा गर्दै पदमा हुँदा पनि नहुँदा पनि यहाँहरूको सेवामा समर्पित हुने प्रण गर्दछु।
3. कुलमान घिसिङ। कुनै बेला भावी प्रधानमन्त्रीका रूपमा समेत चर्चा हुने पात्र कुलमान घिसिङलाई रासोपासँगको एकता र बिछोड नै भारी पर्यो। उज्यालो नेपाल पार्टी गठन गरेपछि रासोपामा मिलेका उनी पद र भागबण्डामा कुरो नमिलेपछि 12 दिनमै सम्बन्ध विच्छेद गरेर आफ्नै बाटो लागे। तर मन्त्रीबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका उनलाई बालेनका सेनापतिको संज्ञा पाएका राजुनाथ पाण्डेले नै पराजित गरे। अर्थात् आफ्नै जित जोगाउन नसकेका उनले नयाँ पार्टी हाँक्न सक्छु भनेर प्रमाणित गर्न समेत सकेनन्। अहिले उनलाई जित्नै पर्ने पात्रले हारे भन्दै सहानुभूति देखाउनेहरू समेत धेरै छन्। 4. माधव कुमार नेपाल। यता माधव कुमार नेपालका लागि समेत यो चुनाव फलदायी रहेन। विगतमा पार्टी फुटाएर त्यसको औचित्य पुष्टि गर्न नसकेका उनी अहिले नयाँ पार्टी नेकपामा समेटिएर पनि हार बेहोर्न बाध्य भए। अब उनलाई न त एमाले आफ्नै कारणले हार्यो भन्न सक्ने अवस्था छ, न त ओलीले हारेकोमा प्रश्न गर्ने ठाउँ नै। विगतमा ठूलो भागकै लागि पार्टी फुटाउँदा त्यसमा समेत अभागी साबित भएका उनी अहिले त्यही उद्देश्यका लागि टालाटुली बटुलीमा लाग्दा समेत असफल नै भएका हुन्। यो लहरमा फुटेका कम्युनिस्ट र चित्त फाटेका काङ्ग्रेस मात्र होइन, मधेसको मसिया दाबी गर्दै टुक्रा टुक्रा भएका मधेसवादी दलको पनि बिजोग अवस्था छ। अर्थात् ठूलो भाग खोज्ने प्रवृत्तिका कारण, आफ्नै दोकान चलाउने सोखकै कारण डाक्टर सीके राउतदेखि उपेन्द्र यादव समेतले हार बेहोर्न बाध्य बने। त्यस्तै शक्ति सङ्घर्षकै कारण श्रीमान श्रीमतीको सम्बन्धमा समेत दरार ल्याएका रेशम चौधरी र रञ्जिताका कारण थारू पहिचानको पार्टी नै पत्तासाफ भएको छ। यता स्थानीय तहको जनमतलाई लत्याउँदै चुनावमा होमिएकाहरूको समेत बिजोग अवस्था छ। त्यसको एक उदाहरण भरतपुर महानगरपालिकाकी प्रमुख छोडेकी रेणु दाहाल भन्दा कोशी प्रदेशका सांसद पद छोडेर झापा 4बाट उम्मेद्वार बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भक्तिप्रसाद सिटोलाले लज्जास्पद पराजय बेहोरे। उनले जमानत जोगाउन सकेनन्। यस्तै पालिका छोडेर सांसद बन्न तम्सिएका मोरङ रङ्गेलीका प्रमुख दिलीप कुमार अग्रवाल, इलाम सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, सोलुखुम्बु थुलुङ दुधकोशीका अध्यक्ष असीम राई, उदयपुर लिन्चुङबुङका अध्यक्ष मेजर राई र ओखलढुङ्गा लिखुपिके गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा पनि पराजित बने। यस्तै धरान 17 नम्बरका वडाध्यक्ष पद छोडेर सङ्घीय सांसद बन्न तम्सिएका मनोज उर्फ सूर्यबहादुर भट्टराई पनि पराजित बने। यो निर्वाचनले चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखानलाई राजनीतिमा दुरुस्तै चरितार्थ गरिदिएको छ। पद, प्रतिष्ठा र शक्तिको भोगमा पुराना अडान बेच्ने, रातारात पार्टी फेर्ने र सिद्धान्तविहीन सम्झौता गर्ने अवसरवादी नेताहरूलाई जनताले मतपत्र मार्फत गतिलो ऐना देखाइदिएका छन्। समग्रमा यो निर्वाचन परिणामले केही स्पष्ट पारेको छ भने नेपाली जनता अब परम्परागत दलको छाप लागेका वा विज्ञापनको भरमा मात्र चल्ने नेताहरूसँग आजित भइसकेका छन्। फलत मतदाताले यसपटक आफ्ना मान्छेलाई होइन, राम्रा मान्छेलाई र गफलाई होइन, कामलाई रोजेका छन्। यो निर्वाचनले केवल पात्रहरू मात्र बदलेको छैन, बरु नेपालमा वैकल्पिक राजनीतिको ढोका आधिकारिक रूपमा खोलिदिएको छ। अबको राजनीति केवल पहुँच र शक्तिका भरमा होइन, जनताको सेवा र स्पष्ट खाकाको भरमा मात्र सम्भव छ भन्ने सन्देश यो परिणामले दिएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
Yatri, Nepal's number one air hostess academy, Flytech International.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Enter the Spiceverse! YY Quick, now in 3 exciting flavors.
अब हरेक पल पलमा ताजगी र ऊर्जा। पहाडको मुहानबाट झरेको अत्याधुनिक प्रविधिबाट 7 पटक फिल्टर गरिएको पूर्ण पानी, स्वस्थ जिन्दगानी।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा राखिएको छ। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। उक्त रिट पेशी सूचीको सङ्ख्यामा रहेका इजलासले क्रमसँगबाट हटाउन हेर्न नभ्याइने सूचीमा राखेको हो। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। महान्यायाधिवक्ता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्राकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23 र 24मा भएको प्रदर्शन र उच्छृङ्खल गतिविधिबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले आइतबार प्रतिवेदन बुझाउँदै खापुङलाई पनि फौजदारी कानुन अनुसार अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने राय दिएको हो। काठमाडौँको नयाँ बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी प्रहरीले गोली चलाउँदा खापुङ प्रहरी महानिरीक्षक थिए। लेखक हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। अघिल्लो दिन अधिक बल प्रयोग भएसँगै आक्रोशित प्रदर्शनकारीले भोलिपल्टको विध्वंस मचाएको विश्लेषण गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चलाउन सिफारिस गरेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीले ज्यान गुमाएका थिए। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो।
अब बाँकी समाचार।
नवनिर्वाचित राष्ट्रिय सभाका सांसदहरूले मुलुकमा संघीयता र समावेशितालाई मजबुत बनाउने गरी आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज राष्ट्रिय सभा सदस्य पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै नेपाली कंग्रेसका सांसद सुनिल थापा, नेकपा एमालेकी सांसद रामकुमारी झाँक्री र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद महन्त ठाकुरले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कंग्रेस सांसद थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मुलुकको मुख्य एजेन्डा भएको उल्लेख गर्दै सोही अनुसारले कानून निर्माणमा आफूहरू केन्द्रित हुने बताउनुभयो। उहाँले संसदलाई अझै क्रियाशील बनाउने र मुलुकलाई निकासा दिने खालको कानून निर्माणमा आफूहरू लागि पर्ने बताउनुभयो।
बिलहरूलाई कसरी पास गर्ने र राष्ट्रलाई निकासा दिने गर्नको लागि तपाईँको अहिले भएको हाम्रो यो फेडरलिजम र समावेशीलाई मजबुत बनाउनको लागि त्यो अनुसारको काम गर्ने हो भने दोस्रो हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुसार हो। त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
एमालेकी सांसद एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले मुलुकलाई निकास दिनका लागि आफूले सावधानीपूर्वक काम गर्ने बताउनुभयो। उहाँले सांसदहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्ने भएकाले आफूसै अनुसार अघि बढ्ने समेत बताउनुभयो।
यो व्यक्तिगत मामलै होइन, राष्ट्र जनताको पक्षमा हुने संविधान सम्बद्ध हर चिजहरू, संविधानका केही अपरिवर्तनीय धारावाहिक सबै परिवर्तनशील छन्, सबै प्रावधानहरू परिवर्तन हुन्छ। संविधानमा के चिज अपरिवर्तनीय भनेर संविधानमा लेखेकै छ, त्यसकारण यी सबै विषयमा छलफल हुन सक्छ।
यस्तै सांसद ठाकुर गैरेले भने सांसदहरूको काम विकास निर्माण नभएकाले प्रश्न सोधेर हैरान पार्ने काम नगर्न सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। उहाँले सांसदको रूपमा आफूले पाएको जिम्मेवारी इमानका साथ पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढेको छ। प्रदूषणका कारण उपत्यकाको आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न सकिरहेको छैन। बिहानैदेखि काठमाडौँको मौसम धुम्म रहेको थियो। काठमाडौँ उपत्यका सहित केही ठाउँमा आज हल्का वर्षा समेत पनि भएको थियो। दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। हावामा धुलोका कण र धुवाको मात्रा बढेकाले सर्वसाधारणले आँखा पोलेको र श्वास प्रश्वासमा असहज महसुस गरेका छन्। वातावरण विभागका अनुसार उपत्यकाको वायु गुणस्तर सूचकाङ्क विश्वभरमा दोस्रो स्थानमा छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवाँ हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण भत्तै बढेको मौसमविदहरूले बताएका छन्। विशेष गरी बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वास सम्बन्धी दीर्घरोगीहरूलाई घर बाहिर ननिस्कन र निस्कनै परे अनिवार्य रूपमा प्रस्तुत गुणस्तरीय मास्कको प्रयोग गर्न स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। तत्काल ठूलो वर्षा हुने वा तीव्र हावा चल्ने सम्भावना कम रहेकाले आगामी केही दिनसम्म प्रदूषणको यो अवस्था कायमै रहन सक्ने अनुमान गरिएको छ। सम्बन्धित निकायले अनावश्यक रूपमा सवारी साधन नचलाउन र फोहोर नजलाउन सर्वसाधारणलाई अपील गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इतिहास बदल्ने सेतुको रूपमा स्थापित 2082 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नसोचेको सफलता हात पारेको छ। रासोपाको मात्र नभई नेपालकै चुनावी इतिहासमा ब्रेक गरेको यो निर्वाचनले के के रेकर्ड बनायो त? एक रिपोर्ट। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचन अरू दलहरूका लागि अभिशाप भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भने फलिफाप सिद्ध भएको छ। आधा दर्जन भन्दा बढी राष्ट्रिय दलका अध्यक्षलाई हार चखाउँदै रासोपा जेनजी उम्मेद्वारहरूले संसदको ढोका खोलेका छन्। नेपालको इतिहासमा अहिलेसम्म 9वटा आम निर्वाचन भए। ती निर्वाचनमा कुनै पनि दलले प्रत्यक्षतर्फ 125 सिट जितेका छैनन्। त्यो नयाँ रेकर्ड यसपटक रासोपाले बनाएको छ। त्यस्तै गणतन्त्र स्थापनापछि र संविधान निर्माणपछि पनि कुनै राजनैतिक दलले यति धेरै सिट जितेका छैनन्। यस निर्वाचनले लामो समयदेखि राजनीतिमा प्रभाव राख्दै आएका धेरै शीर्ष नेताहरूलाई ठूलो झड्का दिएको छ।
एउटा कुरा किन अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ। तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ र यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ।
यो निर्वाचनले केवल सरकार बदल्ने परिणाम मात्रै दिएको छैन, बरु पुस्तान्तरणको स्पष्ट सन्देश पनि दिएको छ। प्रत्यक्षतर्फ मात्रै 40 वर्ष मुनिका करिब 48 जना युवा सांसद संसद प्रवेश गर्ने भएका छन्। सबैभन्दा ठूलो उपलब्धि भने रासोपाले हासिल गरेको छ। 40 जिल्लाहरूमा अरू दललाई खाता समेत खोल्न नदिई रासोपाले क्लिन स्वीप गरेको छ। यसअघि कुनै पनि दल एक्लैले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा क्लिन स्वीप गर्न सकेका थिएनन्, जुन यसपटक रासोपाले सम्भव बनाएको छ। काठमाडौँ उपत्यका सहित देशका मुख्य मुख्य सहरहरू रहेका रूपन्देही, कास्की, मोरङ, चितवन, झापा, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा पनि रासोपाले क्लिन स्वीप गरेको छ। यति मात्रै होइन, यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाबाट 35 वर्ष मुनिका युवाले उल्लेखनीय सफलता हात पारेका छन्। रासोपाबाट मात्रै 35 वर्ष मुनिका 20 जना उम्मेद्वार निर्वाचित भएका छन्।
हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ।
संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु।
पुराना पुस्ताको बाक्लो उपस्थिति रहने संसदमा अब भने नयाँ पुस्ताको उपस्थिति उल्लेखनीय रूपमा देखिने भएको छ। रासोपाबाट उम्मेदवारी दिएका धेरै युवाले विभिन्न निर्वाचन क्षेत्रमा प्रभावशाली मतसहित विजय हासिल गरेका छन्। उनीहरूको जितले जनतामा नयाँ सोचलाई अवसर दिन चाहन्छ भन्ने सन्देश दिएको छ। अब संसदमा प्रवेश गरेका यी युवा सांसदहरूले जनताले राखेको अपेक्षा कतिको पूरा गर्न सक्छन् त्यो हेर्न बाँकी छ। यस निर्वाचनको परिणामले नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई नयाँ ऊर्जा दिएको छ। बागमतीपछि दोस्रो धेरै मतदाता रहेको मधेस प्रदेशका 32वटा सिटमध्ये 30वटा सिट जितेर रासोपाले अर्को रेकर्ड बनाएको छ। अहिलेसम्म कुनै पनि दलले एक्लै मधेसमा यति धेरै सिट जितेका थिएनन्। यस्तै झापा 5मा भावी प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई भारी मतान्तरले हराउँदा अर्को नयाँ रेकर्ड बनेको छ। निर्वाचनको सबैभन्दा चर्चित प्रतिस्पर्धा झापा 5मा देखियो। यहाँ रासोपाका वरिष्ठ नेता बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फराकिलो मतान्तरले पराजित गरे। बालेनले 68,348 मत प्राप्त गर्दा ओलीले 18,734 मत मात्रै पाए। दुवैबीच 49,614 मतको अन्तर रह्यो। बालेनले ल्याएको 68,000 भन्दा बढी मत अहिलेसम्म कुनै पनि उम्मेद्वारले ल्याएका छैनन्। फलत यस निर्वाचनले नेपाली राजनीतिको परम्परागत भाष्य र सिन्डिकेटलाई जरैदेखि उखलेर फालिदिएको छ। पुराना राजनीतिक दलहरूको अकर्मण्यता, सत्ता लिप्सा र व्यथितिमाथि जनताले दिएको यो निर्मम जनमतले अब नेपालमा आश्वासनको होइन, डेलिभरी र परिणामको राजनीति मात्र टिक्छ भन्ने स्पष्ट सन्देश दिएको छ। इतिहासमै पहिलो पटक प्राप्त यो अवधारणा जनविश्वास, रासोपा र नयाँ पुस्ताका लागि ऐतिहासिक अवसर त हो नै, उनीहरूका लागि कठोर अग्नि परीक्षा पनि हो। यदि जनमतको कदर गर्दै बाचा अनुरूप काम गर्न नसके भोलिका दिनमा जनताले यिनै नयाँ पुस्तालाई पनि यसै गरी बढार्न र सजाय दिन हिचकिचाउने छैनन् भन्ने हेक्का नयाँ नेतृत्वले राख्नै पर्छ। देशभरै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लहरकै कारण राजनीतिमा चिन्दै नचिनिने अनुहारहरूले समेत चुनाव जित्दा आशा गरिएका उम्मेद्वारहरू भने पराजित भएका छन्। पूर्व सांसद भइसकेकाहरूको जमानत जफत हुँदा केही चर्चित व्यक्तिहरूले पनि लज्जास्पद हार बेहोरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ निर्वाचित हुनुपर्ने 165 सिटमध्ये 125 सिटमा जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इतिहास रच्न सफल भएको छ। यो जित नेपालको संसदीय चुनावमा प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या र प्रतिशतको आधारमा ऐतिहासिक हो। तर देशभरबाट 75% भन्दा बढी सिट जित्ने जनादेश पाएको रासोपाका केही चर्चित उम्मेद्वारहरूले भने यस्तो लहरमा पनि लज्जास्पद हार बिहोर्नु परेको छ। मनाङ बाहेक 164 स्थानमा उम्मेदवारी दिएको रासोपाका 39 जना उम्मेद्वारहरूले हार्दा 10 जनाको त जमानत नै जफत भएको छ, जसमा केही चर्चित अनुहारहरू मात्रै छैनन्, पूर्व माननीय भइसकेकाहरू समेत छन्। रासोपाबाट जमानत जफत हुनेमा सबैभन्दा चर्चित अनुहार हुन् जुम्लाबाट उम्मेद्वार रहेकी विनिता कठायत। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकमात्र प्रत्यक्षमा निर्वाचित ज्ञानेन्द्र शाहीसँग कठायतले हार बेहोरेकी हुन्।
शाहीले जितेको उक्त निर्वाचन क्षेत्रबाट चुनाव अघिसम्म आफूले नै जित्ने दावी गर्दै हिँडेकी कठायत प्रतिस्पर्धामा समेत रहेनन्। रास्वपाबाट समानुपातिक सांसद बनेर अघिल्लो संसदमा संसदीय राजनीतिको अनुभव बटुलिसकेकी कठायतले आफूलाई प्रमुख दावेदारको रूपमा प्रस्तुत गरेकी भए पनि उनले सदरमतको 10% पनि कटाउन सकिनन्। जुम्लामा 39,173 सदर मतमध्ये जमानत जोगाउन 3,918 मत आवश्यक हुँदा उनले 421 मत मात्र ल्याइन्। आफ्नो हार स्वीकार्न नसकेकी कठायतले सुदूरपश्चिम र कर्णाली पिछडिनुको कारण मतदाता नै दोषी भएको भन्दै आक्रोशपूर्ण टिप्पणी गरेकी छन्। आफूले जित्दा मात्रै विवेकी मतदाता ठान्ने तर अरूले जित्नासाथ चेतना गुमाइएको बुझाइ उनमा देखियो। समानुपातिकबाट नाम हटाएपछि हुम्लाबाट उम्मेदवारी दिएकी टासी लाजोमको पनि जमानत जफत भयो। 21,935 मत सदर भएको हुम्लामा जमानत जोगाउन 2,194 मत आवश्यक पर्ने भए पनि उनको 1,064 मत मात्रै आएको थियो। अछाम जिल्ला सभापति रहेका ओम प्रकाश रावलको पनि निर्वाचन क्षेत्र नम्बर 1बाट जमानत जफत भएको छ। जमानत जोगाउनका लागि 3,035 मत आवश्यक भए पनि रावलले 1,739 भन्दा बढी मत ल्याउन सकेनन्। त्यस्तै डोल्पाका देवसिंह ऐडी, कालीकोटका प्रकाश न्यौपाने, जाजरकोटका राघव कार्की, रुकुम पश्चिमबाट मानबहादुर शाही, ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ, पाँचथरका महेन्द्र विक्रम थाम्सुहाङ र सोलुखुम्बुका ऋषिधन थुलुङ राईको जमानत जफत भएको छ।
अनुमान गरेको र अपेक्षा गरेको मतभन्दा कम मत हाम्रो आएको छ। धेरै मान्छेहरू रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ। म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्छु भने देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहँदै गर्दाखेरि अछाममा हामीले अनुमान गरेको मतहरू आइरहेको छैन। हाम्रो मूल उद्देश्य भनेको चाहिँ देशैभरिबाट कम्तीमा पनि सामान्य बहुमत ल्याउने थियो। त्यसैको लागि भूपदेव शाह अछाम आउनु पर्यो हो, हेमराज थापा बाजुरा जानु परेको हो। त्यही भएर हाम्रो उद्देश्य चाहिँ पुरा भएको छ। त्यही भएर साथीहरूले यो बुझिदिनु पर्यो कि जित हारको प्राविधिक पक्षलाई चाहिँ धेरै जोड नदिदिएर भूपदेव आज अछामी जनताको भयो, भूपदेव आज नेपाली जनताको भयो, यो पनि हाम्रो।
त्यस्तै रास्वपाका चर्चित उम्मेद्वारहरू रहेका अछाम 2, बाजुरा र सिन्धुपाल्चोक 2मा पनि पराजय भोग्नु परेको छ। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा सचिवालयमा रहेर काम गरेका भूपदेव शाह अछाम 2बाट पराजित हुन पुगे। समानुपातिकमा परेकी ज्वाला सङ्ग्रौला दिनरात खटिए पनि शाहले 4,562 मत मात्र ल्याए, जबकि त्यहाँबाट निर्वाचित नेकपा एमालेका यज्ञबहादुर बोगटीले 9,518 मत ल्याए। त्यस्तै सिन्धुपाल्चोक 2बाट नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल 21,679 मतसहित विजयी हुँदा अजय भनेर चिनिने झलक कुमार श्रेष्ठले 14,019 मत ल्याएर चौथो स्थानमा चित्त बुझाए। बाजुराबाट उम्मेद्वार बनेका हेमराज थापाले 6,035 मत ल्याएर तेस्रो हुँदा नेपाली काङ्ग्रेसका जनकराज गिरी 17,173 मत ल्याएर विजयी भए। गएको निर्वाचनमा काठमाडौँ 5मा 2,446 मत ल्याएका हेमराजले यसपटक धेरै मेहनत गरे पनि सफल हुन सकेनन्। रास्वपाका उम्मेद्वारहरूलाई नजिताउँदाको परिणामस्वरूप सुदूरपश्चिम र कर्णालीका मतदाताहरू देशैभरबाट अपहेलित भइरहेका छन्। एकातिर जमानत जफत भएकी विनिता आफ्नो हारलाई स्वीकार्न नसकेर मतदाताको विवेकमाथि नै प्रश्न तेर्स्याइरहेकी छन् भने अर्कातर्फ हेमराज थापाले भने आफ्ना मतदाता कसैलाई पनि नराम्रो नभन्न अपिल नै गरेका छन्।
अहिले नेपालमा परिवर्तन भएको छ। हामी सबैले परिवर्तन हुन आवश्यक छ र हामी सबैजनाले माया बाँड्न आवश्यक छ। मेरो फेरि पनि आग्रह छ, प्लिज यो बुलिङ, हरासमेन्ट र विभिन्न किसिमका आरोप प्रत्यारोप गर्न लाउन छोडिदिनुहोस्। मेरो चित्त दुख्छ, मलाई ठिक लाग्दैन, किनकि मैले फेरि भने बाजुरा मेरो घर हो। 1,50,000 बजुरेली मेरो परिवारभित्रका मान्छेहरू हुन्।
रास्वपाका उम्मेद्वारहरूलाई मत नहालेको भनेर कर्णाली र सुदूरपश्चिमका मतदातालाई गालीको वर्षा भइरहँदा निर्वाचन आयोगले नै उम्मेदवारी खारेज गरिदिएको धनुषा 1मा भने सर्वाधिक मत रास्वपाका किशोरी शाहमाथि खनिएको छ, जसले गर्दा त्यहाँको मत परिणाम नै अन्यलमा परेको छ। डिजिटल प्रचारमा पहुँच भएको स्थानमा रास्वपाको राम्रो परिणाम आए पनि हिमाली र पहाडी भेगमा भने अपेक्षाकृत नतिजा आउन सकेन। डिजिटल प्रचारले सुदूरपश्चिम र कर्णालीमा काम नगर्दा रास्वपाको प्रभाव देखिएन। देशभर उठेको रास्वपाको अभूतपूर्व लहरले सञ्जाल र सहरी क्षेत्रमा जादुई नतिजा दिए पनि दूरदराजका मतदाताको मन जित्न भौतिक उपस्थिति र ग्राउन्ड जिरोको एजेन्डा नै अपरिहार्य रहेको तथ्यलाई यस हारले प्रमाणित गरेको छ। भर्चुअल दुनियाँको डिजिटल पपुलिजमले मात्र कर्णाली र सुदूरपश्चिमको यथार्थलाई छुन सक्दैन भन्ने गतिलो पाठ रास्वपाले सिक्न जरुरी छ। जनमतलाई स्वीकार गर्नुको साटो मतदाताको चेतनामाथि नै प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता र अहंकार बाहेक अरू केही होइन। सञ्जालको भाइरल मोहबाट बाहिर निस्केर समाज र भूगोलको यथार्थमा नजोडिएसम्म रास्वपाको राष्ट्रिय पार्टीको दाबी सीमान्तकृत भूगोलमा सधैँ खण्डित भइरहने प्रश्न छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्व युद्ध दशौं दिनमा प्रवेश गर्दै गर्दा 2022 पछि पहिलो पटक बेन्चमार्क तेलको मूल्य प्रति ब्यारेल $100 नाघेको छ। यो वृद्धिले पेट्रोलको मूल्य अझ बढाउने सम्भावना छ। बेलायती प्रधानमन्त्री केयर स्टारमरले युद्ध जति लामो समयसम्म चल्छ त्यति नै अर्थतन्त्रमा प्रभाव पार्ने बताएका छन्। प्रमुख स्ट्रेट अफ हर्मुज ढुवानीको मार्ग हुँदै ऊर्जा आपूर्तिमा लामो अवरोध हुने डरले विश्वव्यापी तेलको मूल्य बढेको छ, ग्यासको मूल्य पनि बढेको छ। आज कारोबार सुरु हुँदा बेलायतको ग्यासको मूल्य लगभग 25% बढेर प्रति थर्म 171 पुगेको थियो। एसियामा सुरुमा आएको तीव्र गिरावटपछि युरोपेली सेयर बजारहरू घटेका छन्। लन्डनको बजारहरूले ब्याजदरको भविष्यको निशानाको सम्भावनाहरूमाथि पुनर्विचार गर्दा बेलायत सरकारको ऋण लागत बढ्दै गएको छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले छोटो अवधिको मूल्य वृद्धि विश्व शान्तिको लागि तिर्नुपर्ने धेरै सानो मूल्य भएको बताएका छन्। इरानले 9 दिन अघि अमेरिकी इजरायली आक्रमणमा मारिएका अयतोल्ला अली खामेनीका छोरा मोज्तबा खामेनीलाई आफ्नो नयाँ सर्वोच्च नेताको रूपमा नियुक्त गरेको छ। यसैबीच बहराइनमा इरानी ड्रोन आक्रमणमा 32 जना घाइते भएको सरकारी समाचार एजेन्सीले जनाएको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफ्नो सदस्य संस्था नेपाल फुटबल खेलाडी सङ्घले सातदोपाटो स्थित केन्द्रीय कार्यालयमा गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एन्फाले प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाको दिन 24 गते कुनै पूर्व जानकारी र संवाद बिना गरिएको तालाबन्दीले खेलकुद संस्था बीचको सहकार्यमा नकारात्मक प्रभाव पार्ने बताएको छ। सङ्घले मातहतका संस्थाहरूसँग संवादको ढोका सधैँ खुल्ला रहेको उल्लेख गर्दै ए डिभिजन लिग सञ्चालनका विषयमा सहभागी क्लबहरू र खेलाडीबीच निरन्तर संवाद भइरहेको जनाएको छ। यस्तै राष्ट्रिय लिग सकिएको एक महिनापछि ए डिभिजन लिग सञ्चालन गर्ने तयारी गरिएको भए पनि एन्फाले जनाएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताबाट फाइनल खेलको टिकट बिक्रीबाट आएको केही रकम खेलाडी कल्याण कोषमा जम्मा गर्ने निर्णयमा एन्फा प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। खेलाडीहरूको पुरस्कार, तलब तथा भत्ताको विषयमा भने वर्तमान कार्य समितिले घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको र अघिल्ला कार्य समितिले बाँकी राखेको पुरस्कार रकम पनि आन्तरिक स्रोतबाट क्रमशः भुक्तानी गर्ने प्रक्रिया अघि बढाएको एन्फाले जनाएको छ। एन्फाले तालाबन्दीका कारण A division league, ANFA under 16 league, महिला लिग, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा नेपाल र लाओसबीच हुने एएफसी एसियन कप छनौट खेल जस्ता महत्त्वपूर्ण प्रतियोगिताको तयारी प्रभावित हुन सक्ने चेतावनी दिएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सङ्खुवा सभा बाहेक सबै क्षेत्रको मत परिणाम सार्वजनिक। समानुपातिकको गणना भोलिसम्म सकिने। 2/3 निकट रहेको रास्वपा नेतृत्वमा एक साताभित्र नयाँ सरकार बन्ने।
चुनावमा लज्जास्पद पराजय बेहोरेसँगै ठूला दलका नेतृत्व सङ्कटमा। एमाले अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न पदाधिकारीहरूले नै बढाए दबाव। जितेका प्रचण्डमाथि पनि नैतिक प्रश्न।
विश्वकै वायु प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा। स्वास्थ्यमा असर गर्ने भएकाले अनावश्यक घर बाहिर ननिस्किन स्वास्थ्य विज्ञको सुझाव। हवाई उडान समेत प्रभावित।
इरान युद्ध चर्किँदै जाँदा विश्व बजारमा कच्चा तेलको मूल्य आकाशियो। सन् 2022 पछि पहिलो पटक प्रति ब्यारेल $100 नाघ्यो। नयाँ सर्वोच्च नेता चुनिएसँगै इरान झनै आक्रामक।
र केन्द्रीय कार्यालयमा खेलाडीले गरेको तालाबन्दीप्रति एन्फाको गम्भीर ध्यानाकर्षण। वार्ताका लागि आह्वान। तालाबन्दी खोल्दै संवाद मार्फत समस्या समाधान गर्न आग्रह।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।